सिडी आउँदाखेरि चाहिँ एभिडेन्सहरू कलेक्ट गर्नु सकेको थिएन र त्यो फरेन्सिकको जुन चाहिँ पठाउनु पर्ने त्योहरू पनि आइपुगेको थिएन र यसमा चाहिँ जेलमा राखेर चाहिँ कुनै सोधपुछ गर्ने, इन्टरोगेसन गर्ने चाहिँ कुनै पनि थिएन र चाहिँ आज कोर्टले चाहिँ उहाँलाई एउटा जमानत दिएको छ।
अच्छा, कुन कुन शर्तमा उहाँको जमानत?
होइन, शर्तको चाहिँ अब त्यो जुन चाहिँ छ, त्यो जुन चाहिँ अब हेऱ्यो, त्यो कुनै एभिडेन्सहरू कलेक्ट बेसी भएको छैन, गर्नु सकेको छैन, ल्याउनु सकेन भनौँ न, हो त्यो ग्राउन्डमा चाहिँ उसको बेल दिएको छ।
हजुर हजुर। अच्छा, पहाडमा जति पनि सुरज दर्नाललाई लिएर है, उनको जमानतलाई लिएर पर्खेर बसेका थिए मानिसहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई त ठिकै छ, उहाँलाई एउटा इन्फर्मेसन चाहिँ एउटा दिनु सक्छु होइन, उहाँको आज जमानत भयो र उहाँ आज बेलुकासम्म चाहिँ भरे 8-9 बजीसम्म चाहिँ निस्किन्छ। त्यहाँदेखि अरू जे पनि छ उहाँ त्यो चाहिँ अब उहाँ सुरजले नै अब उहाँ पाहाडको उहाँहरूलाई, उसको जनताहरूलाई, उसको मान्छेहरूलाई कसरी एन्सर दिन्छ, के भन्छ, त्यो त उसले नै भन्छ। अनि हामीहरूमा चाहिँ आज चाहिँ बेल भयो भने यति चाहिँ इन्फर्मेसन चाहिँ एउटा हामी चाहिँ उहाँलाई मतलब जति पनि जनताहरू उहाँलाई पर्खिरहनु भएको, पर्खेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हामी यति नै सन्देश चाहिँ दिन्छौँ।
अच्छा, तपाईँ के भन्नुहुन्छ?
त्यही अहिले जुन चाहिँ भनिहाल्नु भयो, आज बेल जुन चाहिँ भयो है, यो जुन चाहिँ आजको जुन चाहिँ केस थियो हो त्यो चाहिँ साइबर PS case number 83/2025 थियो र जुन चाहिँ सेक्सन्सहरू थियो यसमा 196, 299, 235(3), 261(2) बिएनएसको है, यो नन बेलेबल सेक्सन्सहरू थियो है, जुन चाहिँमा चाहिँ 3 वर्ष र 5 वर्षसम्मको सजायहरू थियो। अलरेडी दुई दिनको रिमान्ड, 4 दिनको रिमान्ड जुन चाहिँ थियो हो त्यो कम्प्लिट गर्यो है सुरज दर्नालले। र जुन चाहिँ केस थियो आजको दिनमा जुन चाहिँ मुभ भएको थियो त्यो पनि रिमान्डलाई लिएर थियो र उसको जुन चाहिँ 35(3) पाउनुपर्ने जुन चाहिँ नोटिस छ अब त्यो नोटिस उहाँले सर्भ उसलाई भयो तर कम्प्लाई गर्नु अगाडिसम्म चाहिँ ऊ एरेस्ट भइसकेको थियो अरू अर्कै केसमा भन्ने ग्राउन्डमा चाहिँ हामीले आज बुझाउने कोसिस गऱ्यौँ। कोर्टले त्यही कुरालाई बुझेर चाहिँ उसको जुन चाहिँ ग्राउन्ड छ बेलको इन्टरिम बेल दिएको छ है। अन्त इन्टरिम बेल आज पाएको छ सुरज दर्नालले र आज चाहिँ उसको रिहाई हुन्छ जेलबाट।
आज बेलुकीसम्म सुरज दर्नालको रिहाई।
हजुर, 8 बजीसम्ममा उहाँको बेल बन्डहरू यहाँबाट राम्ररी वेस्ट प्रोसेससँग गयो भने हुन्छ, सबै बेल हुन्छ।
बन्डको प्रोसेस चल्दैन।
जस्तो प्रकारले वीरेन्द्रजी, जति पनि सुरज दर्नाललाई माया गर्नुहुने, जति पनि उहाँले जातिको निम्ति भनेर भनिरहनु भएको थियो नि त, धेरैजनाले यहाँहरूलाई पनि धन्यवाद दिइरहनु भएको छ, धेरैजनाले पर्खेर पनि बस्नुभएको थियो आजको दिनलाई है। उहाँहरू सम्पूर्ण सुरज दर्नाललाई माया गर्नुहुने, तपाईँहरूले गर्नुभएको कार्यले हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, आजको दिनमा विकास लोहानी, एडभोकेट विकास लोहानीज्यू भयो, हाम्रो बहिनी लिली थापा हुनुहुन्छ, हामी म लगायत है, हामीले जुन चाहिँ यो काम गरेको थियौँ सुरज दर्नालको, यो प्रोबोनो केस हो होइन। र सुरज दर्नालले जुन चाहिँ प्रकारले जातिको लागि गर्दैछु भनेर भनेको थियो है, र यो फेसबुकमा जुन चाहिँ भएको घटना, भिडियोजहरूको कुराहरू भएको थियो, यसले हेट्रेड फैलायो भन्ने कुरा है। सिलगढीमा अलरेडी एउटा शान्ति बाहुली भएको ठाउँ हो, यहाँनिर सबैजना सबै जाति नै बस्छ होइन। र यो कोर्टलाई पनि थाहा छ यसले कुनै पनि त्यस्तो खालको ड्यामेजेस भएको थिएन, कुनै पनि प्रकारले त्यस्तो खालके कम्युनल भाइलेन्स पनि यसले कुनै क्रिएट गरेको थिएन होइन। र हामीले निष्ठापूर्वक हाम्रो काम गऱ्यौँ र आउने दिनमा सुरज दर्नाल भाइलाई यही भन्न चाहन्छु, उहाँले कुनै पनि आफ्नो क्रियाकलाप गर्छ भने त्यसलाई कानुनलाई हेरेर होइन, जुन चाहिँ कानुनको दायराभित्र बसेर गर्ने र त्यसले उहाँले भोलिको दिनमा आफ्नो जातिको लागि पनि केही सर्भ गर्न सक्छ जस्तो मलाई लाग्छ। Thank you so much.